दियो कलश पुजेर गएको फर्केर आउन भएन, पुजेर गएका। अनि बाटामा जन्ती बसे, घर केटो आउन भएन। अनि हाम्रो गाउँतिर फेरि मगर गुरुङ धेरै, मगर धेरै, छेत्री बाहुन धेरै, हाम्रो जातको उपाध्याय बाहुन नभएको ठाउँ। अनि माथिल्लो गाउँ गए छैनन्, तल्लो गाउँ गए छैनन्। अनि अब दिदीहरू दिई भ्या थिए, म मात्रै थिएँ। ठुलो भएका छोरीहरू पनि दिई भ्या थिए। अनि त्यो भनौँ न डोली भर्ने हिसाबले बुवालाई नदिई सुख नदिएर दरदर्ती रुँदा नि नदिई सुख नदिएर दिए बिहा भयो गरे।
तपाईँ 7 वर्षको हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो?
थाहै भएन, 16 वर्षको, 15-16 वर्षको फेरि बोल्थिन्, नबोल्ने भएपछि एक्लै बस्यो बस्यो।
कति वर्ष फरक हो?
अनि नरमाइलो लाग्थ्यो। त्यता घर माइतका घरै देखिन्थे, हेर्दै रुँदै गर्थेँ।
ए, उता श्रीमानको घरमा बसेर आफ्नो माइत घर हेर्दै
घर देखिन्छ, हेर्दै रुँदै गर्थेँ। अनि
कति बजे उठ्नुहुन्थ्यो बिहान?
बिहान हामी 3:30 4 बजे अनिवार्य नउठे त कामै भइन्थेन।
अनि के के गर्नुहुन्थ्यो उठेर?
उठेर अब अलि सक्ने भएपछि खेता लाउँथे, धेरै खेती। अब अघि मकै रोटीको चलन थियो, कहिले कोदो पिस्न पर्थ्यो, कहिले मकै भुट्न पर्थ्यो। अब एउटा तारो हुन्थ्यो क्या अगस्ती भन्ने, त्यो तारो उठ्न उठाउँदा नउठ्ने हो भने काम भ्याइन्न भनेर 3-4 फेरि उठ्दै हेर्दै गरिन्थ्यो। अनि त्यो तारो उदासी उठेपछि डालाभरि मकै भुट्यो। अनि कहिले पाथी 12 माना कोदो पिस्यो, त्यहाँबाट त्यो मकै भुटेपछि फेरि मोही पार्न पर्यो, मोही पार्यो। अनि अब झिसमिसे हुँदाखेरि अनि फेरि भैँसीलाई घाँस दिने कुँडो पानी अर्न पर्यो, अनि पँधेर जान पर्यो। त्यस्तै काम गरिन्थ्यो। कर्सपरी जाने, कतापट्टि ठुलो वन छ, पोलतिर पोलतिर घर पनि छैनन्, थिएनन्, अझै पनि छैनन्। त्यहाँबाट कर्सपरी गएर रुन्थेँ बेसरी। अनि बिहा गर्न नि त श्रीमानले झट्टै नै बिहा गर्न, बिहा गरेको 4-5 वर्षमा फेरि बिहा गर्न अर्को गर्नुभयो।
अर्को गर्नुभयो।
अझै हुन त भइहाल्यो, बुढैको गल्ती हो, खासो भन्ने कुरो त सौताको गल्ती त होइन, होइन। बार्न त हामीले त केही नछुनी हुँदाखेरि पनि त्यो दैलो छोइन्थेन, दैलो छोइन्छ भनेर हेरी यसरी पसेर खाइन्थ्यो। नछुनी हुँदा नि लुगा धोएर अनि सुकेर त्यो लुगा लाएर खाइन्थ्यो। अनि अर्को लुगा फेरेर फेरि काममा गइन्थ्यो। हामीले ढोका पनि छोइएन, अनि ढोका नछोसी त अन्त त्यहाँबाट उता जाने कुरै भएन। काम गर्न त मैले त नरनरेका भोलिपल्टबाट धान कुटेँ, 10-12 पाथी धान कुटेँ, बारीभरि घाँसका मुठै मुठा डोका भरेर राखेर घाँस काटेँ। त्यो दुःख सम्झँदा मलाई छोरी चाहिएकै छैन, मेरो छोरी यिनै हुन्, तिनटी छन्। त्यस्तै दुःख त कति परे कति, त्यो त रुने दिन त धेरै रुयो बाबु, अब के भन्ने। मैले ज्यानै फाल्छु, म बचेको बेकार छ, म मर्छु भन्ने त मन ठुलो छोरो जन्म्यो, कान्छी बहिनीतिर घाँस काटेर आयो, कसैसित बोल्नु छैन, केही छैन। अनि मन अत्यार लाग्थ्यो, हुतुत्त हुन्थ्यो, कोर कहाँ छोरो हुन्थ्यो, कहिले रुन्थ्यो कहिले क्यार्थ्यो। त्यहाँबाट मैले त्यो छोरालाई लिन मन लाएर छोरालाई लिएँ। लिँदाखेरि मलाई सौता बहिनीले तैँले पाएर लिएन, मेरो छोरो लिन पाउँदिनस् भनेर मलाई लछार पछार पारेर त्यो छोरो खोसेर लै। त्यो दिन यति रोएँ म, यति रोएँ यति रोएँ, त्यहाँबाट लछार पछार पारी मेरो छोरो नछु, छुन पाउँदिनस्, तैँले पाएर लिएन भनेर खोसी। मलाई सबभन्दा ठुलो यस्तो गरेर बाँच्न बेकार छ, मर्न पाए नि हुन्थ्यो भने। अनि रुँदासम्म रोएँ कर्सा पछाडि वनतिर बसेर। त्यहाँबाट म धेरै रोइथेँ, धेरै रोइथेँ। त्यो दिन मलाई के को पीडा थियो, म धेरै रोइथेँ। त कति रुन्छेस्, नरो न, त कति रुन्छेस् भने एकजना। अनि धेरै रोएँ म, धेरै दिन धेरै दिन रोएँ। धेरै दिन रुँदाखेरि मलाई एकजना भनौँ न तिनजना बेसरी झपक्कै गहनाले छापिएका आएर कुर्सीमा यस्तै लाइनै तिनवटा कुर्सीमा बसेर मलाई नानी नानी भनेर बोलाए। एकजना बुवाले हजुर भने, यता आइज त भने, गएर यस्ता उभिएँ। अब आजदेखि त तँ कहिल्यै नरो है, कहिल्यै नरो, रुन्छस् कि रुन्न, त कहिल्यै नरो है, तँलाई जे भन्यो त्यही हुन्छ। तिन जुनी भोगे जस्तो भोग्न पर्ने जीवन रहेछ। तिन जुनी, मैले तिन जुनी भोगे जस्तो जीवन भोगेँ। ए दुःख त के के देखेँ, के के देखियो, अब दुःखै भयो नि। पहिला बा मलयालाब्रे हुनुहुन्थ्यो, अनि बुवाहरू छुट्टिएर आमालाई एक्लै राखेर एक्लै भएर अनि आमा मामा कहाँ गएर बस्न गयो अरे।
तपाईँको आमा?
हजुर। अनि त्यहाँबाट अब घर सम्हालिने भनेर बुवाले मल्याएको नाम कटुवा पेन्सन निक्लेर आउनु अनि घर गरेर घर गरेर बस्नु। त्यहाँबाट ठुलो परिवार, के कुटो कोदालो कोदो कोइरालो खाइयो हुर्कियो। छोरी हुने मान्छे दुखी, पोल्टो खाली गर्दा मन रुन्छ छोरीको भन्नुहुन्थ्यो। जहिले नि पोल्टो खाली गर्दैन हुन्न छोरीको भन्नुहुन्थ्यो। छोरी हुने मान्छे दुखी भन्नुहुन्थ्यो हाम्रो बुवाले त। अब काम गर्नु पर्यो, के अरे दिन पर्यो, खर्च भयो, जहिले सुकै खाँचै भयो, जहिले सुकै पैसै चाहियो होइन। अब मेरो धोको भनेको यिनै छोराछोरीका काखा मर्न पाइयोस्, यिनैले पानी खुवाएर रोक्नलाई किन दुःख नदिएर यिनीहरूलाई फ्याट्ट जान पाए। धोका भनेको त्यही नै छ बाबु, अरू सन्तुष्टै छु सबै।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 328औं श्रृङ्खलामा आज हामीले 2006 सालमा स्याङ्जाको किचनासमा जन्मेर 7 वर्षमा विवाह गरी स्याङ्जाकै ओरस्टे घोप्टे सालबोटे आउनुभएकी 75 वर्षीय भविकला पोखरेल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 3 सन्तानकी आमाको जीवन भोगाई पनि सुन्दा सामान्य तर भोगाई विचित्रकै रहेछ। बाल्य अवस्थामा सुखशैलमा हुर्के पनि जब 7 वर्षमा बाध्यात्मक परिस्थितिमा बिहे भयो, तत्पश्चात जीवनमा नाटकीय परिवर्तन भोग्नु विवश बन्नु परेको, 7 वर्षमा अरूलाई बिहे गर्न आएका जन्तीले दुलही मागेपछि आफूलाई लिएर गएको, त्यो बालापनका दिमागले घरबाट माइती गाउँको घर हेर्दै रुने गरेको करुणदायी कुरा, बिहे भएको 4 वर्षपछि श्रीमानले फेरि अर्को बिहे गरेपछि झन् यी आमाको मन विक्षिप्त बन्न पुगेको, खाना लाउन कष्ट नभए पनि पीर र चिन्ताले घरको पछाडि कर्समा गएर रुने गरेको र त्यसरी धेरै आँसु बगाएको बेला राति सपनामा भगवानको दर्शन मिलेको र त्यो दिन दर्शन मिलेपछि जीवनमा सुख र खुसीका दिन सुरु भएको रहेछ पोखरेल आमाको जीवनमा। हाल सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएकी पोखरेल आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। सन्चै।
कति वर्ष के हुनुभयो?
म 9 साले, 9 साले अस्ति नागरिकता 6 साले छ।
6 सालले।
हजुर
अहिले सालले 75 वर्ष हुनुभयो।
हजुर, 75 वर्ष।
अनि स्वास्थ्य कस्तो छ नि अहिले तपाईँको?
स्वास्थ्य साह्रै राम्रो छैन भए, मुटुको अपरेसन हारेको साउना साह्रै राम्रो छैन।
हजुर, भन्नाले अहिले
अहिलेसम्म ठिकै थिएँ, अहिले गए साउनबाट मुटुको भल रोकिएर अनि अपरेसन हारेको हुनलाई अब खासै केही हुन्न, दबाई रेगुलर खानुपर्ने भयो अहिले साउनबाट।
ए भनेपछि नियमित रूपमा औषधि खाइराख्नुपर्छ।
नियमित रूपमा खाइछु।
अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि अहिले?
हजुर।
पेट भर्नलाई खानेकुरा
ए खाना जे नि खान्छु।
केही बार्न पर्ने त्यस्तो?
बार्न त चिल्लो घिउ नखानु आमा, मासु मोटो मासु रातो मासु नखानु भने डाक्टरले। खानालाई धेरै थोरै खाइयोस्, खाइछु सबै कुरो।
यो उमेरमा सबभन्दा बढी खान मन लाग्ने, मुख मिठो हुने के खाँदा हुँदो रहेछ आमा?
खाना त मलाई त जे नि मिठो लाग्छ बाबु। यस्तो थोक नमिठो भयो, यस्तो थोक खाएर पेटलाई सन्चो भएन भन्न अहिलेसम्म परेको छैन त्यति कुरालाई।
ए तपाईँको वयसमा खानेकुरा र अहिले खानेकुरामा के फरक भएछ नि?
यो सब कुरो ठिकै छ। हजुर। अहिलेसम्मलाई मलाई केही भएन बाबु, त्यही खा एक्कासी त्यही सधैँ खाँदा खाँदैको खानकीले अब के भयो त्यस्तो भयो, अनि नत्र केही भएन अहिलेसम्मलाई। खाएर केही भयो चिल्लो खाँदा अलि पेट ग्यास्ट्रिक हुन्छ अलिअलि, त्यति फरक भयो, नत्र केही फरक माने छैन मैले अहिलेसम्म।
अनि अहिले घरमा बस्दा के गरेर बस्नुहुन्छ नि?
केही नै गर्दिनँ, कहिले कहिले यसो अल्छी लाग्यो बत्ती काटेँ भने काटेँ साँझ बत्तीको लागि, नत्र केही गर्दिनँ।
मलाई तपाईँ जस्तै आमाहरूले मलाई भन्नुहुन्छ क्या, हाम्रा पालामा यी हातका नङ्ग्रा धेरै खियाइए बाबु, अहिले त्यत्तिकै बस्दा पनि हात सकसकाउँछ, के गरौँ के गरौँ हुन्छ भन्नुहुन्छ।
हजुर। त्यो काम गर्न त मनलाई त मन लाग्छ। अब खेत छैन बारी छैन, सबै बँध्याएर आइयो। अनि अब यहाँ तरकारी लाउने ठाउँ छैन, गर्ने ठाउँै छैन। अब खाना बनाउने हो, भित्र बाहिर गर्ने अब बुहारीले गरिहाल्छिन्। अनि अब कहिले कहिले बुहारी नछुने हुँदा क्यार्दा खाना बनाउने हो, कतै डुल्न जाँदा, नत्र केही गर्न पर्दैन सबै।
मैले तपाईँलाई हिजो बाटोमा भेटेँ है, तपाईँकै उमेरका तपाईँभन्दा लिप्पाका आमाहरूसँग सँगै हिँडेको देखेँ।
हजुर हजुर।
यस्ता आफ्ना उमेरका सँगै हिँड्दा बस्दा गफ गर्दा कस्ता गफ गरेर बस्न मन लाग्छ तपाईँहरूलाई?
गफ गर्नुहुन्छ दिदीहरूले, अब आफ्ना आफ्ना वेदनाका गफ ठिकै छ। मलाई त्यति पीडा पनि छैन यो हाललाई, मलाई सबै सन्तोषजनक नै छ। त्यसो हुँदाखेरि
होइन, सन्तोष र पीडाका दुःखका कुरा भन्दा पनि आमा, हाम्रो पालामा हिजो यस्तो थियो, आज यस्तो थियो भन्ने कुराहरू कतिका आउँछन् नि।
त्यो त आउँछन्। अब दुःखमा हाम्रो पालामा कति दुःख गरियो, के के गरियो, अहिले अब त्यो केही पनि छैन। अहिले यसरी बसेर खाँदा पनि अझै सुख भइदिए हुन्थ्यो, अझै सुख भइदिए हुन्थ्यो भन्ने त्यही हो।
तपाईँ हामी गाउँठाउँमा जन्मेका हुर्केका मान्छेलाई आमा यो बजारमा बसेर एउटा घरभित्र सीमित भएर बस्दा कस्तो हुँदो रहेछ?
हो, त्यही गाह्रो हुँदो रहेछ। अनि कता जाऊँ कता जाऊँ भन्यो, हिँड्यो डुल्यो साथीसित। कहिले हिँड्दा हिँड्दै 6-7 जना भइन्छ, कहिले 3टा, कहिले तिनी नजिकै बुढी र म त अनिवार्य हिँडिन्छ, नत्र 6-7 जना नि भइन्छ, 3-4 जना नि भइन्छ। कहिले पृथ्वी चोक गयो, त्यहाँबाट उता सिर्जना चोकको पुलमा गयो, त्यहाँबाट उता आलेमाइला चोक, त्यहाँबाट पृथ्वी के अरे उसको नाउढुङ्गा महेन्द्र पुल भएर घुमेर आइन्छ। कहिले हिजो गण्डकी अस्पतालतिर गएर आइयो। धेरै घुमिन्छ घुम्नलाई।
त्यो घुम्न बिहानमा घुम्नुहुन्छ कि दिउँसो घुम्नुहुन्छ?
बिहानमा घुम्छौँ, बिहान हजुर।
ए बिहानमा। ए
दिउँसो नि कहिले कहिले अल्छी लाग्यो भने पृथ्वी चोकसम्म पुगेर आइन्छ।
ए
पृथ्वी चोकसम्म गयो अनि यसो सस्तो बजार घुम्यो।
त्यसरी हेर्दा तपाईँको मन कस्तो हुन्छ?
अब पहिला दुःख गरेर बसियो, अहिले घुमेर बस्दा रमाइलै लाग्छ।
त तिरिमिरी झैँ यताउता देख्दाखेरि होइन बाटोमा?
रमाइलै लाग्छ, सुखका दिन नि आउँदो रहेछन् नि भन्ने जस्तो लाग्छ। त्यही हो।
तपाईँ जन्मनु भएको कहाँ हो नि?
किचनास गाविस बिरुवा गाउँपालिका,
बिरुवा भनेको स्याङ्जा।
स्याङ्जा बिरुवा गाउँपालिका।
ए तपाईँ जन्मेको त्यो घर कस्तो थियो नि?
जन्मेको घर यस्तै टिल्ले छाएको, यस्तै ठुलो बार्ताली भएको, त्यो 30 हातको लम्बाइ ठुलो घर थियो।
को को हुनुहुन्थ्यो त्यो घर?
हाम्रो परिवार त ठुलो परिवार, 35 जना कि कति त हाम्रो बाका नाति मात्रै छन् क्या, छोरी दाइका छोरी भाइका छोरी आफ्नो छोरीहरू होइन। आँचो पूजा कार्यमा गर्दाखेरि 35 जना त नाति नातिना।
त्यो अहिले भएका भए 35 जना नाति नातिना, तपाईँ अलिकति बुझ्ने हुँदा तपाईँको त्यो घरमा को को हुनुहुन्थ्यो?
अब हजुर, बुवा आमा अनि दाइ भाइ दाजुभाइ बहिनीहरू,
तपाईँका दाजुभाइ दिदीबहिनी कतिजना? तपाईँको आमाका सन्तान?
एउटा दाजु एउटा बहिनी, एउटा भाइ एउटा दाजी, 5वटी दिदीबहिनी। अनि हजुर, अनि साइलो बाका सानैमा दिदी 3 महिनाका हुँदा बितेर दिदीलाई ल्याएर पाल्न आएको।
7 जना।
ठुलो बाको छोरी ठुली आमा नि बितेर ठुली आमाको छोरी नि पाल्न आएको। आफ्नै ठुलो बाबुले अर्को बिहा गरेपछि दुःख पाए, दुःख दिए। त्यहाँबाट त्यो दिदीलाई ल्याएर पाल्न आएको। 7वटी छोरी घर माइत गर्ने हाम्रो बुवाले,
छोरी तपाईँको आमाका 5वटा अनि सानोबा ठुलोबाका अरेर 2टा अरेर 9 7वटा भए, अनि 2टा दाजुभाइ 9 जना तपाईँको त्यो घरमा छोरछोरी भए।
5वटा, 2टा, 7वटा, 9 जना हजुर।
त्यो 9 जनालाई हुर्काउन तपाईँको बाले आमाले गरेको दुःख के के देख्नुभयो नि?
ए दुःख त के के देखेँ, के के देखियो, अब दुःखै भयो नि। पहिला बा मलया लाभरे हुनुहुन्थ्यो, अनि बुवाहरू छुट्टिएर आमालाई एक्लै राखेर एक्लै भएर अनि आमा मामा कहाँ गएर बस्न आएको अरे हजुर।
तपाईँको आमा?
अनि त्यहाँबाट अब घर सम्हालिने भनेर बुवाले मल्याको नामकटुवा पेन्सिङ निक्लेर आउनु, अनि घर गरेर बस्न त्यहाँबाट ठुलो परिवार, के कुटो कोदालो कोदो कोइरालो खाइयो हुर्कियो त्यहाँबाट।
आज तपाईँ 75 वर्षको उमेरमा आफ्नो आमालाई बालाई कतिको सम्झनुहुन्छ नि?
हजुर सम्झिन्छु नि आफ्नो बाबुआमालाई, कसले सम्झिन्न।
सबभन्दा बढी के कुरा याद आउँछ बा आमाको?
बाआमाले पाल्न दुःख हर्न यस्तो गर्ने उस्तो गर्ने अराई सिकाइ गर्नुहुन्थ्यो। धेरै क्यारे बुद्धिमानी ज्ञानी हुनुहुन्थ्यो बुवा, अराई सिकाइ गर्नुहुन्थ्यो। मजाले डिया धेरै पाल्ने, घिउ दुध खिर पकाए घोटेर कसले धेरै घिउ खान सक्छ ल है भनेर भाँडा घिउ लिएर बस्नुहुन्थ्यो, खनाउनुहुन्थ्यो। अब त्यस्तो राम्रो गरेर पाल्न थियो, दुःख हरेर नि काम हरेर, काम त गर्नै पर्थ्यो गाममा, खेतबारी धेरै थियो। हामीलाई नि सक्ने भएपछि कति दुःख हरियो, खेतबारी यहाँ गइयो, काम हरियो, डिया हेरियो।
आमालाई कसरी सम्झनुहुन्छ नि?
आमालाई नि सम्झिन्छु बाबु, आमा सोझी हुनुहुन्थ्यो, आमा सोझी हुनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, केही काम अराउनुहुन्थेन। आफैले खुरु खुरु जति भने नि गर्ने, रातभर नसुतेर छोराछोरीलाई नहराम्ने बानी थियो क्या, गर्नुहुन्थेन। त्यस्तै कुरा हुन् आमा बाउलाई सम्झिनु।
प्राय छोरीहरू भएको घर बाबुआमालाई अलि सुख हुन्छ भन्ने सुनेको थिएँ मैले, त्यो हो कि होइन जस्तो लाग्छ आमा?
सुख हुँदैन नि बाबुआमा, कामलाई सुख हो। अब पहिला सानैमा दिए कामको सुख नि, काम पनि खान पाउँथेनन् पहिलाको जमाना। छोरी हुने मान्छे दुखी भन्नुहुन्थ्यो हाम्रो बुवाले त, छोरी हुने मान्छे दुखी, त्यो एकछिनलाई कामलाई सुख हो, छोरी हुने मान्छे दुखी, पोल्टो खाली गर्दा मन रुन्छ छोरीको भन्नुहुन्थ्यो। जहिले नि पोल्टो खाली गर्दैन हुन्न छोरीको भन्नुहुन्थ्यो। छोरी हुने मान्छे दुखी भन्नुहुन्थ्यो हाम्रो बुवाले त। अब काम गर्नु पर्यो, के अरे दिन पर्यो, खर्च भयो, जहिले सुकै खाँचै भयो, जहिले सुकै पैसै चाहियो होइन, हो त्यो हिसाबले दुखी हो। काम त अलिखेर बसेर काम ढाक्ने छोरीले हो भन्थे। अब सानो साना दिने चलन थियो अघिको जमाना।
तपाईँ सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि?
कपडा कालो मुग्याको, अहिले यो गुर्सेनी मगर्नीलाई लाउँछन् नि छिटका, हो त्यो थियो हामीले लाउँदा। अनि टोप्रेल भन्ने थियो, मुग्या भन्ने थियो, त्यो कालो, त्यस्तो लाइन्थ्यो बाबु। अरू कोरा
आफ्ना साथी सङ्गीसँग त्यो बेलामा तपाईँ केटकेटी भएको बेलामा खेल्ने कुरा के खेल्नुहुन्थ्यो?
खेल्ने कुरो आजकल पुतली बनाएर खेलिन्थ्यो हामी त। पुतली बनाएर, जुम्राका पुतली बनाएर गोट्टा खेल्थ्यौँ, जुम्राका पुतली बनाएर दुलै बनाएर बिहा गर्ने भनेर त्यसरी खेलिन्थ्यो, त्यस्ता खेलिन्थ्यो। अनि के अरे खेलिन्थ्यो के डन्डी बियो, एक बित्ताको काठ बनाएर यत्रो खाल्टो खनेर डन्डी बियो खेलिन्थ्यो गोठाला जाँदा, त्यस्तै खेल्ने।
तपाईँले पढ्न पाउनुभयो कि पाउनु भएन?
पढ्न पाइनँ, दाजुले 10सम्म पढ्नु आएको, भाइ अलि धेरै पछिको भएर भाइले अब बिएसम्म पढ्यो, दाजुले 10मा फेल बनाइदियो भनेर टिचरसित कल गरेर भर्ती हुन जान, भर्ती भइहाल्नु। दाजुले पनि त्यति पढ्नु भएन, भाइले डिग्री वकिल पढेको, भाइले डिग्री पढ्यो।
तपाईँले आफूले मन नलागेर नपढ्नु भयो हो कि घरकाले नपढ भनेर नपढ्नु भयो हो?
पढ्ने केही वातावरणै थिएन, त्यति सानै थियो। अनि 7 वर्षमा बिहा भयो, अनि के पढ्ने कता पढ्ने,
ए, तपाईँको नि 7 वर्षमा बिहा भएको?
7 वर्षमा बिहा भयो, त्यस्तै बाध्यता परेर।
ए।
बुढाको अन्धै बिहा गर्न गएका, दियो कलश नपुजी गएका, दियो कलश पुजेर गएको फर्केर आउन भएन, पुजेर गएका। अनि बाटामा जन्ती बसे, घर केटो आउन भएन। अनि हाम्रो गाउँतिर फेरि मगर गुरुङ धेरै, मगर धेरै, छेत्री बाहुन धेरै, हाम्रो जातको उपाध्याय बाहुन नभएको ठाउँ। अनि माथिल्लो गाउँ गए छैनन्, तल्लो गाउँ गए छैनन्। अनि दिदीहरू दिई भ्या थिए, म मात्रै थिएँ, ठुलो भएका छोरीहरू पनि दिई भ्या थिए। अनि त्यो भनौँ न डोली भर्ने हिसाबले बुवालाई नदिई सुख नदिएर दरदर्ती रुँदा नि नदिई सुख नदिएर दिए, बिहा भयो गरे।
तपाईँ 7 वर्षको हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो?
थाहै भएन, 16 वर्षको, 15-16 वर्षको फेर, 15-16 वर्षको फेर छ।
कति वर्ष फरक हो?
बुढाको टुरो केटाको बिहा गरिदिनु भए हुन्थ्यो भनेर आफ्नै दिदी भिनाजुहरूले गराइदिएका।
कहाँ हो नि श्रीमानको घर अनि?
स्याङ्जै हो, स्याङ्जा ओरस्टे भन्ने ठाउँमा हो।
तपाईँको बिरुवा, उहाँको ओरस्टे, माइती चाहिँ बिरुवा।
हजुर, ओरस्टे माइत बिरुवै होइन किचनास हो भन्न के अहिले
कति हिँडेर त्यतिखेर हिँड्दा कति समय लाग्थ्यो माइत र घर?
1.5 घन्टा 2 घन्टा 1.5 घन्टा।
1.5 घन्टा लाग्थ्यो। त्यसरी अपरझट बाध्यताले बिहा गर्दाखेरि तपाईँ दुलै बनेर डोलीमा बस्दा कपडा के लाउनु भएको थियो नि त्यो 7 वर्ष उमेरमा?
याद छ?
त्यो बेलामा फाइबर भन्ने साडी थियो। त्यो बेलामा बिहाको दुलैलाई फाइबर भन्ने साडी थियो त्यो बेलामा बिहाका दुलैलाई, अनि धुप छायाको चोलो त्यस्तो थियो।
तपाईँलाई मेरो बिहा भयो हुँदैछ भन्ने केही थाहा थियो अब त्यो उमेरमा?
अलिअलि थाहा पाइथेँ, सबै साथीहरूले गीत ज्याम्थे, अलिअलि थाहा थियो। अनि कोहीले सानो कसैले यस्तो सानो बालाखालाई भन्ने, कसैलाई यस्तो अक्कर पारेर उछार नपाएर यसरी दियो भन्ने त्यस्तै त्यस्तै कुराहरू थिए। म अलिअलि रोएको सम्झिन्छु, अनि त्यही हो याद आउने।
ए, त्यो रुँदाखेरि तपाईँलाई आफ्नो आमा बा छोडेर गएको पिर हो कि नौलो मान्छेसँग गएको पिर हो कि के भएर?
त्यस्तो थाहै भएन नि, त्यो बच्चालाई के थाहा हुने र, थाहै भएन। अब घर जानुपर्छ, अब यस्तो उस्तो अर्काको ठाउँमा जान पर्यो, दुःख होला सुख होला भन्ने केही यादै नहुने बेला नि के थाहा भयो र, मलाई केही नै थाहा भएन।
त्यस्तै 5 वर्ष 7 वर्षमा बिहा भएका धेरै आमाहरू मैले भेटिछु क्या आमा।
हजुर,
ती आमाहरूले कोहीले के भन्नुहुन्छ भने कोहीका घर अलिकति भात खान अलि नपुग्ने स्थिति भएको बेलामा त्यो घर भात खान पाइन्छ हिँड भनेर फकाएर लगाए भन्नुहुन्थ्यो।
हो त नि, हो त,
कोही आमाहरूले के भन्नुहुन्थ्यो भने त्यो पहिला पहिला कोदाको रोटो मात्रै खाने, त्यो गाउँको रोटो, गाउँ भर्खर आएको थियो अरे त्यतिखेर, अनि गाउँको रोटो खान पाइन्छ भनेपछि मिठो हुने भएर गाउँको रोटो खान लगेन बाबु मलाई यसरी भन्नुहुन्थ्यो क्या मलाई आमाहरूले।
हो त नि। हाम्रो त गाउँ नि प्रशस्तै हुन्थ्यो, अझै नै हुन्थ्यो त्यो ठाउँमा। घरतिरको ठाउँमा हुन्थेन गाउँ, माइततिर ठाउँमा धेरै थियो। जे कुराको पनि दुःख थिएन। खानाको त घरमा पनि त्यस्तो केही पनि थाहै भएन, थाहा माइत नि थाहा भएन दुःख अब खाने।
रमाइलोको हिसाबमा ठाउँ रमाइलो क्या आमा?
हजुर,
माइत रमाइलो थियो कि घरमा अलि रमाइलो थियो ठाउँ?
माइतै ठाउँ रमाइलो होइन, रमाइलोको हिसाबमा हाम्रो यहाँबाट उतो पारी देखिएको डाँडा जति हो, एउटै भेग भयो, एउटै ठाउँ भयो।
हुन त छोरी मान्छेलाई यो सोध्ने कुरै भएन।
रमाइलो नरमाइलो कहीँ घाट बजार छ कहीँ छैन भन्न नि परेन, राम्रै थियो दोहोरै। तर माइत भनेपछि अब त्यसै अब छोड्न आउँथे, छोड्न आएर जाँदाखेरि रुँदै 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 आधी बाटोसम्म पछि लाएर जान्थे। अब बस्नै मन नलाएर नरमाइलो लाएर त होला। त्यो बेलामा त्यति थाहा भएन, नरमाइलो लाग्थ्यो नि माइत बाबुआमा दिदी
त्यो 7 वर्षमा त्यसरी अपरेटर बिहाएर ल्याएको घरमा ऐटुरा भन्नु अरू को को रहेछन् मान्छे त्यहाँ?
कोही थिएनन्। अब एउटा बुढा र आमाजु दिई भ्याएको, अनि बुढा र आमा, आमा छोरा मात्रै हुन्थेन थिएन।
ससुरा पनि हुनुहुन्न रहेछ?
ससुरानी वर्ष दिन 2 वर्षको छोरा हुँदा बित्नुभएको ससुरानी,
ए, आमा छोरा मात्रै भएको घरमा?
आमा छोरा मात्रै भएको घरमा।
तपाईँको घर चाहिँ ठुलो परिवार भएको घर थियो। अब तपाईँ त्यो दुईजना मात्रै भएको घर आउनुभयो,
उता ठुलो परिवार, यता दुईजना मात्रै भएको घर।
कस्तो लाग्थ्यो नि मन त्यो थोरै मान्छे देखेर?
केही पनि लागेन क्या उति बेला। अनि सबैसित डर लाग्थ्यो, सासूसित डर लाग्थ्यो, बुढासित डर लाग्थ्यो, कसैसित बोल्ने कुरो हुन्थेन, बोल्थिन् नबोल्ने भएपछि एक्लै बस्यो बस्यो अनि नरमाइलो लाग्थ्यो। त्यता घर माइतका घरै देखिन्थे, हेर्दै रुँदै गर्थेँ।
ए, उता श्रीमानको घरमा बसेर आफ्नो माइत घर हेर्दै।
घर देखिन्छ, हेर्दै रुँदै गर्थेँ अनि त्यस्तै हुन्थ्यो। त्यति साह्रै अनुभवै केही पनि भएन भनौँ न। सानो
त्यो घरमा गएर सबभन्दा पहिलो काम के गर्नुभएको थियो सम्झनुहुन्छ?
दैलो लिप्नुपर्छ भनेर आमा सासु आमाले तारी टक्राइदिनुहुन्थ्यो, लिप्थेँ। अनि
त्यो लिप्न सिक्नुभएको थियो तपाईँले त्योभन्दा अगाडि?
सिकेथिनँ।
उहाँले सिकाउनु भयो?
अब त्यो देखिन्छ नि आँखाले, अब गरेको देखियो, आमाले गरेको देखियो, यस्तो गर्ने हो भने उनीहरूले गरे जस्तो त भएन, तर अरियो नि अलिअलि परेसी दुःखले अब गरियो होला, के के गरियो सबै याद पनि छैन पहिल्यैको त।
अब अहिले भन्नुभयो 7 वर्षसम्म अलिकति माया ममतामा बा आमाको काखमा हुर्किनु भएको, अब त्यहाँ बुहारी भएर गइसकेपछि अनि दुःख गर्न कति पऱ्यो नि तपाईँलाई त्यो घरमा?
हो त नि। दुःख त अब त्यति सानीले के दुःख गर्ने हो र। अब कहिले कहिले घर काम आमा छोरा कतै काममा जाँदाखेरि रोपाइँको बेला हिँड्न पर्थ्यो खेतालासित, हिँड्दाखेरि घर दैलो आएर राखिदिए नि हुन्छ भनेर माइत जाँदा के अरे पठाइदिनु, घर बसेर दैलो आएर राखिदिए नि हामीले काम अरिन्छ भन्नुहुन्थ्यो। त्यस्तै अब सानो साना अरियो, अलि ठुलो 10-8 वर्ष भएपछि खुवानी डिया थिए, गाई थिए, बाख्रा थिए, तिनै साथीसित तलतिर माथितिरका साथीसित बाख्रा गोठाला हेर्न जान्थेँ, डिया हेर्न। त्यस्तै हो काम।
मान्छे ज्यान गर्ने बेलै नभएपछि त के काम गर्ने कुरो हुन्छ र।
त्यो त्यतिखेर तपाईँ बच्चा हुँदा सासूले तपाईँलाई बुहारीको रूपमा हेर्नुहुन्थ्यो कि छोरीको रूपमा हेर्नुहुन्थ्यो?
राम्रै हेर्नुहुन्थ्यो, राम्रै हेर्नुहुन्थ्यो। कोही नि भएनन्, एउटी छोरी दिएपछि अब मना त के थियो, तर राम्रै गर्नुहुन्थ्यो।
किन सोधेको भने अब पहिला पहिला यो सासु भन्ने शब्दै कस्तो रहेछ है, जहाँ पनि मैले यो के देखेँ भने बुहारी भनेको काम गर्न ल्याएकी नोकर्नी हो, यसलाई खान पनि राम्रोसित दिन पर्दैन, लाउन पनि राम्रोसित दिन पर्दैन, यसलाई राति सुत्न पनि दिन पर्दैन भन्ने सोच राख्ने क्या त सासूहरू, त्यस्ता रुखा कडा हुने।
हो त नि, हो त नि, हो त। अँ अँ
त्यस्तो बेलामा तपाईँले कस्तो भोग्नुभयो?
पहिला त सानै सानैमा थाहै पाइएन, अब सानै भयो, काम गर्न सक्ने कुरो पनि भएन। अब के गरियो अब त्यो भनौँ न, अब 7 वर्षको उमेरको सबै त कहाँ जहाँ आउँछ र, के के गरियो अब के के अराएपछि अब बुझ्ने भएपछि त सबै गरियो नि, सबै गरियो।
अलि बुझ्ने भएपछि कति बजे उठ्नुहुन्थ्यो बिहान?
बिहान हामी 3:30 4 बजे अनिवार्य नउठे त कामै भइन्थेन।
अनि के के गर्नुहुन्थ्यो उठेर?
उठेर अब अलि सक्ने भएपछि खेता लाउँथे, धेरै खेती। अब अघि मकै रोटीको चलन थियो, कहिले कोदो पिस्न पर्थ्यो, कहिले मकै भुट्न पर्थ्यो। अब एउटा तारो हुन्थ्यो क्या अगस्ती भन्ने, त्यो तारो उठ्न उठाउँदा नउठ्ने हो भने काम भ्याइन्न भनेर 3-4 फेरि उठ्दै हेर्दै गरिन्थ्यो। अनि त्यो तारो उदासी उठेपछि डालाभरि मकै भुट्यो, अनि कहिले पाथी बाह्र माना कोदो पिस्यो, त्यहाँबाट त्यो मकै भुटेपछि फेरि मोही पार्न पर्यो, मोही पार्यो। अनि अब झिसमिसे हुँदाखेरि अनि फेरि भैँसीलाई घाँस दिने कुँडो पानी अर्न पर्यो, अनि पँधेर जान पर्यो, त्यस्तै काम गरिन्थ्यो।
कहिले कहिले काम गरेर दुःख पाउँदाखेरि मन दुखेर रुनी गर्नुहुन्थ्यो, गर्नुहुँदैन थियो?
रोइयो नि, कति रोइयो, कति रोइयो।
होइन, त्यो माइती हेरेर रुनु बाहेक त अहिले माइतीको माया आफू सानो केटकेटी भएर भन्नुभयो, अलि बुझेपछि त्यस्तो परेर अलि दुःख परेर त्यसरी रुनुभयो, रुनु भएन?
हो त नि, बुझेपछि रोइयो नि, कति रोइयो।
त्यो रुँदा कहाँ बसेर कसरी रुनुहुन्थ्यो? कि अरूसँग गएर दुःख पोख्नुहुन्थ्यो?
कसैसित पोख्थिनँ म, कर्सापरी जाने र रुन्थेँ। कर्सापरी जाने, कर्सापरी ठुलो वन छ, वल्तिर वल्तिर घर पनि छैनन्, थिएनन्, अझै पनि छैनन्। त्यहाँबाट कर्सापरी गएर रुन्थेँ बेसरी। अनि बिहा गर्न नि त श्रीमानले झट्टै नै बिहा गर्न, बिहा गरेको 4-5 वर्षमा फेरि बिहा गर्न अर्को गर्नुभयो।
अर्को गर्नुभयो,
अनि बेसरी दुःख पाएँ, बेसरी रहेँ।
किन गर्नुभयो रहेछ अर्को बिहा?
सानी भएर,
ए घर धानिन भनेर।
सानी भएर।
तपाईँको मन त्यतिखेर कस्तो भएको थियो? अलिअलि बुझ्नुभएको थियो त्यतिखेर त?
बिहा गर्दा बेलासम्म अरू अरूले भन्थे बिहा गर्ने हो, तेरो बुढाको बिहा आँटे, मलाई धान के के कुट्न पठाए, किन कुट्छेस् नकुट, तेरो बुढाको बिहा आँटे हन्, तँलाई अब रहन बस्न हुन्छ कि हुन्न, किन दुःख गर्छेस् नगर, जे गर्छन् गर्छन् छोडिदे भन्थे। मैले अराएको गर्नै पर्यो, फेरि गर्थेँ। अनि क्यार्थेँ क्यार्थेँ, त्यहाँबाट नाखा कानाका माग्लान् नदे है, फेरि फुकालेपछि फेरि तँलाई दिन्छन् कि दिन्नन् भन्थे। अनि माग्दा नि मागेनन्, अनि बिहा गरेँ ल्याएँ। त्यो बिहा गर्दासम्म पनि मलाई यो बुढाले बिहा गरे मलाई हेला गर्छन् कि भन्ने त्यो चेतना पिर पनि थिएन कि, म केही थाहै भएन मलाई, त्यही थाहै भएन। त्यही 10-12 वर्ष कि भनौँ न, 7 वर्ष, 8 9 10 11, 11 वर्ष भइरहेछु बिहा गर्ने, 11-12 वर्षको उमेरमा बिहा गरेँ। त्यो बेलासम्म पनि मलाई अह दुःख पाउँछु कि हेला गर्छन् कि भन्ने त्यो हंस भएन क्या, थाहै भएन।
अनि ल्याइसकेपछि कस्तो फरक पाउनुभयो अनि?
ल्याएपछि अब उनीहरूले अब सके जानेको गरे, आफूलाई जतिखेर नि पीडै भयो, कुरा भयो।
बस्न सँगै बस्नुभयो कि छुट्टै छुट्टै बस्नुभयो?
सँगै बसियो नि, कहाँ छुट्टै भयो भने त ठामै उ नै भएन, छुट्टै भयो भने त कुरै भएन। जे जे अराउँछन् त्यही काम गर्ने, दिएको खाने बस्ने अरियो, केहीको नै मतलबै भएन।
माइत गएर बुवासँग आमासँग दुःख पोख्नु पोख्नु भएन त्यो बेलामा?
मैले दुःख पोख्न भन्दा पनि उनीहरू नै रोकारोकी गरे नि। घर अगाडि यो गाम त्यो गाम हाम्रो, त्यो गामभन्दा हेरी यतापट्टिको गाम बहिनीको माइत पर्छ, एउटै गाविस एउटै पर्यो, वडै एउटै पर्यो। अनि त्यही घरबाटै बाजा बजाउँदै घरको अगाडि र लिएर गए भन्थे। म त घरै थिएँ। अनि बाबुआमा मुर्छा खाएर उहाँ ग्लुकोज चढाएर राखेका हुन् अरे, त्यस्तो भयो।
ए।
अनि कति रोएँ कति रोएँ मेरो लागि अरे, मलाई थाहै भएन। अनि पछि बिहा गरे अरे भनेपछि फेरि बुवा उताबाट आएर त्यो गाममा फेरि यताबाट ज्वाइँलाई बोलाएर अनि मान्छे राखेर कुरा गर्न अरे। अनि किन यस्तो गर्यौ, किन यस्तो, मैले बालाखा छोरी के भनेर दियो थिएँ, के भनेर हात थापेर ल्याऊ, अहिले किन यस्तो गर्यौ भन्दा मैले राम्रोसित पाल्छु, दुःख दिन कटाउँदिनँ भनेर भन्यो तेरो बुढाले भनेर अरू अरूले भन्थे फेरि मलाई बुवाले नि सबै कुरो भन्नु, मेरो लागि रोका रोई सधैँभरि त्यस्तो गरे। अनि ठिकै भयो। पछि पछि अब उनीहरूले गर्नै पर्ने ठाम गर्ने क्षमता उनीहरूले केही पनि रहन, यस्तै यस्तै भएर
त आकी अब सौता सौता प्राय मैले मिलेर बसेको कमै देख्छु, तपाईँहरू कसरी बस्नुभयो?
हजुर। हामी त धेरै साल त जे भन्यो त्यो त भाँडा माझ त भन्थे, अनि त्यो भाँडा माझ्यो, उसले खाँदै क्यार्दै हिँड्यो, खाना खाए क्यारेको यसो मकै रोटी भाँचेर दिन्थे। मलाई केही थाहै भएन कि मलाई यस्तो, म यस्तो हुनपर्ने हो, म यस्तो हो, यो सौता हो, यसले मलाई हेला गरी भन्ने त्यो चेतना नै मलाई भएन कि आएन क्या पहिला।
अनि अलि बुझ्ने, अब अलि परिपक्व भएपछि कस्तो हो?
अलि बुझ्ने भएपछि सबै देउरानी जेठानी अब जेठाजुहरू सबै सिकाए, यसो हो, यस्तो हुनुपर्छ, यसो हो, उसो हो, तैँले यसो गर, तँ त यस्तै हो नि, तँलाई यसरी ल्याएका हुन् भने सिकाए। अनि हंस पस्यो अलिअलि। त्यहाँबाट अँ भाइ मलाई त यस्तो हेला गरेका रहेछन्, यस्तो गरेको मलाई हेला गरेको रहेछ भन्ने भयो। अनि बरु पछि अलि मिलिएन। अब पहिला त अझै भन्छ जता आराम चाहिँ उतै जानु पर्यो, गर्नु पर्यो।
त्यसरी सँगै सासूले खानेकुरा दिँदाखेरि सौतालाई एक थरी, श्रीमानलाई एक थरी, आफूलाई एक थरी, त्यसरी छुट्टा छुट्टा।
त्यो तिन थरी दिनु न, अनि राम्रो नराम्रो मुखले जसरी दिने एउटै खान्की दिनु हो, त्यो पाप बोल्न हुन्न। दुई थर खान्की बनाएर दिनु न दियो।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो?
मेरो तिनवटा छोरा छन्।
तिनवटा छोरा।
हजुर।
अनि तपाईँको सौताको कतिवटा छन्?
सौताको एउटा छोरी एउटा छोरा छ, सौता बहिनी छ।
उहाँ नै हुनुहुन्छ?
छ, छोराछोरी छन्, बहिनी छ।
उहाँ कहाँ हुनुहुन्छ नि अहिले?
अहिले अमेरिका छ। ठुलो छोरो अमेरिका गयो, फोरेस्ट्री पढेको हो के अरे। अनि प्रोजेक्ट बाहिर बाहिरै पहिल्यैदेखि त।
कहिले कहिले आजभोलि अमेरिकाबाट आएको बेलामा या जानुभन्दा अगाडि भेट्ने गफ गर्ने हुन्छ कि हुँदैन अचेल?
बहिनीसित हुन्छ।
किनभने त कतिपयको फेरि सम्बन्ध बिग्रेका हुन्छन्, तपाईँहरूको कस्तो छ?
हुन्छ हुन्छ। हाम्रो त अब जेसुकै भए भेटघाट नि हुन्छ, बोलाचाली नि हुन्छ। यहीँ नै हामी चाहिँ फोहोर नै आएर गयो कि बोल्छ, छोराले पनि राम्रै गर्छ, बुहारीले पनि राम्रै गर्छ, ठिक सबै ठिकै छ। अझै हुनु त भइहाल्यो, बुढैको गल्ती हो, खासो भन्ने कुरो त सौताको गल्ती त होइन, होइन। अनि राम्रै छ, ठिकै छ, जे जे हुने भयो।
तपाईँले जन्माएकै तिनवटा,
तिनवटा हुन्, छोरी छैन नि मेरो, यति हुनुभएको।
तिनटै जन्माउनु भयो, तिनटैलाई हुर्काउनु भयो। तपाईँको बेला मलाई आमाहरूले भन्नुहुन्थ्यो क्या, अरू आमाहरूको कुरो पैँचो लिएर तपाईँलाई नि सोध्छु।
हजुर
घाम बेसी टाढा थियो बाबु, भारी बोकेर आउँदै थिएँ, या जङ्गलबाट दाउरा भारी बोकेर आउँदै थिएँ, बाटैमा बेथा लाग्यो, अनि त्यही जन्माएर भारी त्यहीँ फालेर आफूले लगाएको धोतीले पोको पारेर मैले घर लिएर आएँ बच्चालाई भन्नुहुन्थ्यो।
हो त नि, हो।
तपाईँले कसरी जन्माउनु भयो?
हामी त अब हाम्रो त खेती किसान ठुलो, डिया वस्तु धेरै, साह्रै काममा खाजा बनाएर चाहिँ लानु पर्थ्यो, खाजा बनाउनु पर्थ्यो, जुठो भाँडो घरको गर्न बनाउने खुवाउने पिस्ने पकाउने त्यस्तो धेरै गर्न पर्थ्यो। अर्काको मेला गएर दिनभरि काम गर्न नि परेन। भेडा हेर्ने यो खालि भेडा थिए 35वटा 40वटा भेडा हेरेँ मैले।
ए।
त्यसमा हलगोरु हुन्थे, अनि दुडा भैँसी छुट्टिएपछि पनि नै त्यति थिए। अनि भेडा हेर्ने, आम्ने खाना बनाउने, केटाकेटी स्कुल टाम्दा खाना बनाइदिने, केटाकेटीलाई बिहान उठ्दा खाजा बनाइदिने, त्यही रोटी मकै। अनि खाएर घाँस काटेर उहाँ कोलमा भन्ने ठाउँ स्कुल जान्थे छोराछोरी। 1.5 घन्टा 2 घन्टा कसिएर हिँड्न पर्थ्यो अर्थे। अनि त्यो रोटी मकै जाउलो खाजा बनाइदियो, आए खाए, आफ्नो आफ्नो घाँस काटे ल्याए, अनि किताब लिए पढे गर्थे। अब अनि यो छोरो वर्षको हुँदा छुट्याइदिन बुढाले, साह्रै नै दुःखै भयो, केटाकेटीले स्याहार पाएनन् भनेर। अनि आफ्ना छोराछोरीलाई पकाउनु खुवाउने, अनि भेडै हेर्ने, अनि गोरु भेडा बाख्रा हेर्ने। यहाँ धेरै थिए, धेरै भएपछि कहाँ सुख हुन्छ र होइन। मेलै गएर कामै गर्न दिनभरि पर्थेन, घरैको धेरै डिया वस्तु धेरै हुने, खेताला हाल्यो खाजा बनाउनु पर्यो, भात पकाउनु पर्यो, जुठो भाँडो, त्यही हो धेरै हुने।
तपाईँ त्यो सुत्केरी हुने बेलामा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो तपाईँको बेलामा?
भुइँमा सुतिन्थ्यो। एउटा गुन्द्री ओछ्यायो, एउटा ओछ्याउने हुन्थ्यो।
अनि तपाईँ सुत्केरी भएको बेलामा बार्ने चलन कस्तो हुन्थ्यो?
बार्न त हामीले त केही नछुनी हुँदाखेरि पनि त्यो दैलो छोइन्थेन। दैलो छोइन्छ भनेर हेरी यसरी पसेर खाइन्थ्यो। नछुनी हुँदा नि लुगा धोएर अनि सुकेर त्यो लुगा लाएर खाइन्थ्यो। अनि अर्को लुगा फेरेर फेरि काममा गइन्थ्यो। हामीले ढोका पनि छोइएन। अनि ढोका नछोसी त अन्त त्यहाँबाट उता जाने कुरै भएन। अनि खाना ल्याइदिएको त्यहीँ खाने, जाने, मान्ने, अनि आफ्ना भाँडा घौट्याउने सुकाउने गरिन्थ्यो। सुत्ने बिस्तारा भुइँमै हो, भुइँमा एउटा गुन्द्री,
त्यो सुत्केरी भएको बेलामा खानेकुरा के दिनुहुन्थ्यो तपाईँलाई
खानेकुरो भात तरकारी दिनुहुन्थ्यो।
सासूले?
हजुर, भात तरकारी दिनुहुन्थ्यो।
अनि तपाईँ न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि हिँड्न थाल्नु भएको थियो?
काम गर्न त मैले त नरनरेका भोलिपल्ट धान कुटेँ, 10-12 पाथी धान कुटेँ। अनि के अरे भोलिपल्ट नरनरेपछि मैले बारीभरि घाँसका मुठै मुठा डोका भरेर राखेर घाँस काटेँ। अनि बोक्न नल्याए नि काटे हुन्छ, गएर काट भन्नुहुन्थ्यो सासु आमाले। अनि गएर काट्यो। अनि घाँस मुठा मुठा बनाइदिएको घाँस ल्याएर हाल्थेँ। अनि घाँस काटेँ, नरनरेपछि घाँस काटेँ, देखि धान कुटेँ, मकै नपिस भन्ने धान कुटेँ।
तपाईँले त्यो भोग्नुभयो।
हजुर,
अहिलेका छोरी बुहारीहरूले पाएको सुविधा पनि तपाईँकै आँखाले देख्नुभयो।
हो त नि,
अहिले बच्चा कहिले पाउँछन् भन्ने पहिले थाहा हुन्छ, हस्पिटल गए, पाए, ल्याए, केही बार्ने चलन हुँदैन।
अँ त नि, हो त, हुँदैन,
आएर बकाइदा भुइँमा नि सुत्दैनन्, बकाइदा खाटमा बिस्तारा सुत्न पाउँछन्।
अँ पाउँछ
खानेकुरो नि जे भन्यो त्यही बिस्तारा टक्राइदिनु पर्यो।
पर्यो।
त्यो अम्केपछि पनि 6 महिना वर्ष दिन 2 वर्ष सिनको पनि भात्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि तपाईँलाई?
हो त नि, अचम्मै लाग्छ। अनि भाग्यले पाएको सुविधा होला नि जस्तो लाग्छ बाबु। त्यही सुविधा पैसारी आयो। पहिला कुटो कोदालो अर्ने चलन थियो, अहिले त्यो चलन छैन। अब हाम्रै छोराले कति दुःख गरे, हाम्रै छोराले गर्न छोडे भनेपछि अनि यो आफ्नो आफ्नो यो समयको परिस्थिति लिएर भाग्यले पाएको सुख हो क्यारे त भन जस्तो लाग्छ।
यो अरूले भाग्यले पाएको सुख देख्दाखेरि म किन चाँडो जन्मेछु, म पनि अलि ढिलो जन्मेको भए त यो सुविधा मैले पनि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
हो त नि, त्यो त आउँदैन बाबु। अब त्यस्तै बेला जन्मियो, त्यस्तै हाम्रो भाग्यै त्यस्तै, दुःख पाउने भाग्य, अब दुःखै गरियो क्यारे त यो समय ल्याएको परिस्थिति जस्तो लाग्छ मलाई। त्यस्तो अरू केही लाग्दैन।
ती छोराछोरी छोराहरू हुर्काउन कतिको गाह्रो अप्ठ्यारो साम्रो पऱ्यो नि तपाईँलाई?
छोराछोरी हुर्काउन गाह्रो त बाबु, अब दुःखलाई बेसरी गर्नु पर्थ्यो त अनि काम गर्ने खेताला धेरै राख्ने, दुःख गर्थे, तिनीहरूलाई पकाउने खुवाउने खर्च पार्ने त्यो दुनियाँभर धेरै गर्न पर्यो दुःख। सुखलाई रातभरि सुत्न नि पाइएन, दिनभरि फुर्सद भनेर बस्न नि पाइएन। तर खाना लाम्न केले पेट भराम, छोराछोरीलाई के खुवाम, कसै त मागेर ल्याम भन्न त्यो परेन। अब त्यो बाहिरी फेर बुढोले गर्न, घरको काम मात्रैको हामीलाई धेरै पिरो, बुढाले घरको काम केही गर्नुहुन्थेन। पुर्याउने कुरो आफ्नै घरको अन्न पानीले सारा पालिया थिए। अनि छोरछोरी हुर्काउन दुःख भयो भन्ने पनि त्यो पनि भएन बाबु, नभएको कुरो के। दुःख पाए पो थाहा पाइन्छ, नपाएपछि होइन। अन्न पानी जति पनि थियो उही खाने, अब संसारले त्यही भातै अनि मकैको भात, कोदाको हलुई रोटी, मकै भात त्यही हो के अरे। त्यस्तालाई अब के खुवाऊँ, के खाएर पेट भरौँ आज छोराछोरीलाई भन्ने त्यो भएन। चलधन ड्याममा थिएन, पर्ने बेला अलि छोराछोरीलाई चलधनको दुःख भयो, त्यही हो।
अहिले भन्नुभयो कहिले कहिले पिर पर्दा कर्सपट्टि घरको पछाडि गएर रुन्थेँ भन्ने कुरा गर्नुभएको थियो।
हजुर,
त्यसरी पिर पर्दा दुःख पर्दा अर्को कुरा, म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त म पनि मेरा बाबुआमाकै काखमा बस्थेँ भन्ने सोच आउँथ्यो कि आउँदैन थियो नि?
त्यो त आउँथ्यो, त्यही भन्छु मैले हिजो आज एउटी छोरी भए त रुन चाहिन्छ, छोरी चाहिन्छ, देश विदेशमा भएको नौलो परिकार ल्याइदिन्छन्, छोरीले कति माया मान्छन्, तेरो छोरी छैनन् रुन चाहिन्छ भन्छन्। मलाई रुन चाहिएको छैन, छोरै छन् तिनटा, देवता जस्ता छन्, बुहारी छन् देउतै आछन्, यिनै हुन् मेरा छोरी। मैले छोरी भएर मैले कति पीडा भोगेँ, मेरो दुःख 7 दिन भने नि भ्याइनन्, मैले दुःख भनी छैन।
तर त्यो दुःख सम्झँदा मलाई छोरी चाहिएकै छैन। मेरो छोरी यिनै हुन्, तिनटी छन्। तिनटीले मलाई बिहारेकै नाति नातिना डाक्टर पढेर भ्याए, ठुलो छोरा काले, सानो छोरा काले नि डिग्री बिए पढ्दैछ, यो नातिनीले आइए पढ्दैछ। यिन बुहारीले मलाई अँध्यारो मुख अहिलेसम्म गरे छैनन्। 22-25 वर्षका नाति नातिना भयो, अँध्यारो मुख गरे छैनन्। मलाई किन छोरी चाहियो होइन ल भन्नु त। यिनै हुन् छोरी मेरा, यिनै हुन् मेरो, अरू केही पनि छैन। यिनीले
जीवनमा त्यसरी दुःख परेको एउटा दिन, सबभन्दा मन दुख्ने दिन, तपाईँले अहिले पनि त्यो दुःखलाई सम्झने दिन, एउटा दिन सुनाउनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
अहिलेलाई दुःख छोरा हो त नि।
होइन, अहिलेलाई होइन, तपाईँको जीवनमा तपाईँलाई परेको दुःखको एउटा दिन सम्झनुहोस्,
त्यस्तै दुःख त कति परे कति, त्यो त रुने दिन त धेरै रोइयो बाबु, अब के भन्ने र।
त्यो मध्येमा एउटा।
हो त नि, दुःखै पर्यो। अब मलाई एउटा दुःख भन्ने कुरो लाग्छ, के लाग्छ भने मैले सबभन्दा दुःख मैले ज्यानै फाल्छु, म बचेको बेकार छ, म मर्छु भन्ने त मन ठुलो छोरो जन्म्यो, कान्छी बहिनीतिर घाँस काटेर आयो, कसैसित बोल्नु छैन, केही छैन। अनि मन अत्यार लाग्थ्यो, हुतुत्त हुन्थ्यो, कोर कहाँ छोरो हुन्थ्यो, कहिले रुन्थ्यो कहिले क्यार्थ्यो। त्यहाँबाट मैले त्यो छोरालाई लिन मन लाएर छोरालाई लिएँ। लिँदाखेरि मलाई सौता बहिनीले तैँले पाएर लिएन, मेरो छोरो लिन पाउँदिनस् भनेर मलाई लछार पछार पारेर त्यो छोरो खोसेर लै। त्यो दिन यति रोएँ म, यति रोएँ, यति रोएँ, त्यहाँबाट लछार पछार पारी मेरो छोरो नछु, छुन पाउँदिनस्, तैँले पाएर लिएन भनेर खोसी। मलाई सबभन्दा ठुलो यस्तो गरेर बाँच्न बेकार छ, मर्न पाए नि हुन्थ्यो भने। अनि रुँदासम्म रोएँ, कर्सा पछाडि वनतिर बसेर। त्यहाँबाट दिउँसो कता मेला जान थियो, कता गोठाला जान थियो, गइयो। यस्तै देउरानी जेठानी भेट भइयो। त्यहाँबाट जतिखेर पनि मन रोइरहने के अरे, अनि यस्तो यस्तो भयो आज, यस्तो गर्यो बहिनीले छोरो लिएको यस्तो गरी भने। अनि त्यहाँबाट नरो नरो, रुन पर्दैन, बाँकी भए तेरो नि हुन्छन् पछि, त्यसले भनेर भगवान्ले हर्दैनन्, भगवान्ले लेखेछ भने तँलाई हुन्छ, नरो भने। अब बिर्सियो, के के गरियो, अनि छुनै दिन्थेनन्, हेर्नै दिन्थेन त्यो छोरालाई। त्यस्तै दुःख लाग्छ, त्यस्ता दुःख कति छन् कति त भनेर साध्य छैन।
अब सबभन्दा खुसी भएको दिन, तपाईँको मन हृदय हाँसेको दिन, एउटा दिन सुनाइदिनुहोस्।
हो त, हो त नि, अब खुसी नै छु अहिले त सबै।
होइन, अहिलेको खुसी होइन कि त्यही ऐका यो दिन म यस्तो खुसी भएको थिएँ भन्ने पहिलाको कुरा।
हो त नि, एकजना दिदी, जेठानी दिदी हुनुहुन्थ्यो। म धेरै रोइथेँ, धेरै रोइथेँ त्यो दिन, मलाई के को पीडा थियो, म धेरै रोइथेँ। त कति रुन्छेस्, नरो न, त कति रुन्छेस् भने एकजना। अनि धेरै रोएँ म, धेरै दिन, धेरै दिन रोएँ। धेरै दिन रुँदाखेरि मलाई एकजना भनौँ न तिनजना त्यसरी झपक्कै गहनाले छापिएका आएर कुर्सीमा यस्तै लाइनै तिनवटा कुर्सीमा बसेर मलाई नानी नानी भनेर बोलाए। एकजना बुवाले हजुर भने, यता आइज त भने, गएर यस्ता उभिएँ। अब आजदेखि त तँ कहिल्यै नरो है, कहिल्यै नरो, रुन्छस् कि रुन्न, त कहिल्यै नरो है, तँलाई जे भन्यो त्यही हुन्छ, तँलाई जे भन्यो त्यही हुन्छ, तँलाई आगम छोरो जन्मिन्छ भने। नछुने भएकै थिइनँ त्यो बेलासम्म। त्यहाँ त्यसो भने, त्यसो भनेपछि अब अचम्मै लाग्यो। अनि मनोकामना एकजोली पर्या लहर पर्या उडाइदिए मनोकामनालाई भने। त्यो बेलामा पर्या किन्ने 10 रुपियाँ पर्या थिए, पर्या किन्ने उपाय थिएन। अनि अब गर्ने के, मेरो सोचले थियो अब माइत जान्छु, जाँदाखेरि आमासित मागेर लिएर आउँछु, दिन्छन्, त्यसैको किनेर उडाउँछु भन्ने सोच थियो। जान दिँदैनन्, जान्छु भने पनि दिन्नन्। 6 महिना 5 महिना भइसक्यो, नपठाइ हिँड्न भएन, पठाएर जा भन्न जहिल्यैसुकै आतुरी नै हुन्छ। कहाँबाट आए कहाँबाट आए भन्नुहुन्छ, झोली पर्या भर र उडेर आए घर। 6 महिना 3 महिना 6 महिना बच्चा पारे, चल्ला काटे, या सासूले मारेको या सौताले मारेको, त्यो बच्चा निचरेर मारिदिने, भुँडी निकालिदिने। यस्ता मेरो 7 दिन भने भ्याइँदैनन् बाबु, धेरै के भनन् र होइन। त्यस्तो हुँदा हुँदै अनि नपाल्ने फोहोर के पर्या पाली, अब पैसा यताउति हुने भयो। अनि अनि त्यो छिमाल्नी गयो, अर्को छिमाल्नी गयो, कुनै सारालाई खोजे मेरो पर्यायो कसैले भनेनन्। 6 महिना वर्ष दिन भयो, फेरि झोली काट्यो। झोली काटेपछि अब यिनै पर्या लहर उडाउँछु, घर पाल्न दिएनन्, पाल्न नदिएपछि यिनै लहर उडाउँछु भनेर अनि उडाउन मनोकामना, यो स्याङ्जाको पेल्का मनोकामना वहीँ उडाइदिए भनेका हुन् भगवान्ले। अनि वहीँ लहर उडाइदिए। त कहिल्यै नरु, तँलाई रुन पर्दैन, तँले जे सोचिछस् त्यो तँलाई पुग्छ, त नरु है भने। त्यहाँबाट रुन नि हटानी, किन त नरुने, पीडा पर्दा त रुने, गर्दा गर्दै गर्दा गर्दै अनि त्यसपछि असौजा पहिला पहिला नछुने भयो। अनि अर्को भदौमा छोरो जन्म्यो, ठुलो छोरो अहिले विदेश छ। अनि त्यत्तिकै अब हट्दै हट्दै गयो, दुःख समाधान हुँदै गयो सबै सबै। अनि ठिकै भयो, राम्रै भयो। दुःख पीडा त घरिघरि त भइरहन्छ।
जीवन के रहेछ आमा?
हो त नि, यो जीवन के रहेछ के रहेछ त नि, यो 3 जुनी भोगे जस्तो भोग्न पर्ने जीवन रहेछ। 3 जुनी मैले 3 जुनी भोगे जस्तो जीवन भोगेँ। के रहेछ यस्तै रहेछ संसार।
त्यो तिनवटा जुनी मध्येमा तपाईँको मन खुसी भएको कुन जीवन हो नि? त्यो बेलाको हो कि अहिलेको जीवन हो?
अहिलेको खुसी नि, अहिले छोराछोरीले यसो बाटो आइँदा नि कतै गयो कि लड्यो कि सन्चो भएन कि के भयो, के खान्छेस् आमा, खानु पनि लाएको केही उ नगर्नु है, पैसा नभए लैजानु, छैन कि थोरै पुग्दैन कि भने हन्, घरकाले उस्तै गरे हन्, विदेशकाले उस्तै गरे हन्। मलाई खुसी जीवन यही छ बाबु, अरू कुरो अचल।
अब इच्छा के छ नि?
इच्छा मलाई यतिखेर अब मेरो इच्छा भनेको अब यी तिनटी बुहारी र 3 भाइ छोराले पानी खुवाएर मर्न पाऊँ, मेरो धोका त्यति छ, अरू केही नै छैन। मलाई सबै सन्तुष्टै छु।
मान्छे जन्मेपछि त तपाईँ पनि मर्ने हो, म पनि मर्ने हो, सबै मर्ने हो। यो मर्नुको अलावा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, या मेरा यिनीहरूको यस्तो भइदिए भन्ने केही छ कि छैन नि?
हो त नि, हो त, हो। यति बेलालाई बाबु मलाई सबै कुरो ठिकै छ। सम्पत्ति भए पनि छोराछोरीलाई घर घरै जोड्न पाएँ, यिनीहरूले एउटा बजारमा घर एउटा बजारमा घडेरी जोड्न पाए, यी छोरा तिनटै छोरा बराबर भइदिए हुँदो भन्ने हो। सबै ठिकै छन्, जोधा जोधै छन्। कुनैलाई 4 भाइ छोरा छन् दुईटीतिर, कुनैलाई कमी छैन। अब नाति नातिना नि सबै जन्मे, नातिनीहरू पनि छन्, छोराहरू पनि ठिकै छन्, नाति नातिना पनि ठिकै छन्। अब मेरो धोको भनेको यिनै छोराछोरीका काखमा मर्न पाइयोस्, यिनैले पानी खुवाएर रोक्नलाई किन दुःख नदिएर यिनीहरूलाई फ्याट्ट जान पाए, धोका भनेको त्यही नै छ बाबु। अरू सन्तुष्टै छु सबै।
अहिले भन्नुभयो तिनवटा छोरा सबैको राम्रो छ, सबैले राम्रो गर्छन् मलाई, अनि बुहारी पनि सबैलाई मैले छोरी भनेर सम्झिछु भनेर भनिसक्नुभयो।
4 भाइ न छोरा राम्रै छन्। हो त नि।
यी छोरा बुहारीबाट तपाईँको मन कतिको खुसी छ नि अहिले?
नराम्रो गरे भए बेखुसी हुन्थ्यो होला, राम्रो गरे खान्, मलाई केही कुरामा यिनीहरूले कमी गरे छैनन्।
मैले यो किन सोधेको भने आमा, तपाईँको यसरी खुसी भयो जस्तै हाम्रै समाजका धेरै बाआमाको मन दुखी छ क्या।
हो त, हो त नि।
किन दुखी छ भन्दा छोरा बुहारीले आमा बाबालाई स्याहार सुसार गर्नुपर्ने, खाना लाउन दिनुपर्ने नदिएर कतिपय छोरा बुहारीले त बाआमालाई आश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ।
दुखी छ। हो त। त्यो सुनियो छ सबै हामीले।
त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि?
ती त पापी हुन् नि, अपराधी हुन् नि, मागेर भिख मागेर नहुनेले दुःख गरेर दिनभरि एउटा नौलो जिनिस पायो भने त्यो छोराछोरीका मुखमा साँझ गएर मुखमा पारेर कस्तो गरेर हुर्काएका छोराछोरीले त्यस्तो गर्ने त त्यो अपराधै हो नि बाबु।
किन त्यस्ता भए जस्तो लाग्छ नि?
किन त्यस्तो के को पापले त्यस्ता भए जस्तो लाग्छ त नि। अब मलाई यो भनौँ न, जे भोग्नु पहिल्यै भोगियो, अहिलेलाई मलाई कतैबाट पनि छैन। 4 भाइ छोरा खान दोहोऱ्याएर सबैलाई राम्रै छ, उताको छोराले पनि राम्रै गर्छन्, बुहारीले पनि राम्रै गर्छन्, सबै कुरो राम्रै छ। यो हाललाई मलाई केही छैन, मलाई धोका त्यति छ।
हुन्छ हुन्छ आमा, तपाईँका कुरा अहिले भन्नुभयो, हामी 7 दिन 7 रात बसे पनि गफ गरेर सकिँदैन भनेर भन्नुभयो।
हो त नि। सकिँदैनन् सकिँदैनन् अब ती दुःखका कुरो।
केही केही कोट्याउने मात्रै प्रयास गरेँ मैले।
हो त,
तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हो त नि।
तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
म नि खुसी लाग्यो नि यसरी सुन्न। अब नेटमा राख्नुहुन्छ छोराछोरीले, उहाँ विदेशमा पनि देख्छन्, यो छोरो माइलो हो, दुईवटा बाहिर छन्, उनीहरूले नि देख्लान् होइन, सबभन्दा बोलेको सुन्लान् होइन। हुन त मोबाइलमा खिचे नि भिडियो गरेपछि बोल्न देख्न पाउँछन् भने नि, बाउका पाला यो थिएन, अब यस्तो भएन बाउको बोलेको खिचेर राखेको, बाउलाई के के सोधेर ठुला छोराले भिडियो बनाएर खिच्छु र टिभीमा राख्छु नेटमा भनेर उ गरेको छोराछोरीले मोबाइल खेलाएर डिलिट गरिदिएछन्। अहिले के गर्ने र आमा यस्तो भयो भन्छ बाउले। यस्तै पहिला पहिलाका अब लेनदेन व्यवहारका कसरी पैसा लान्थे के गर्थे भन्ने त्यस्तै त्यस्तै कुरा गरेर सोधेर मोबाइलमा खिचेको थियो, बिगारिदिएछन् क्या छोराछोरीले। त्यही हो, केही छैन।
हुन्छ त नि आमा, खुसी छु भन्नुभयो, अझै खुसी हुनुहोला।
ल खुसी खुसी छु बाबु।
तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म पनि भगवान्सँग कामना गर्छु।
ल अब कहाँ बाबुको कहाँको बाबु कहाँको म हो नि त, जिल्ला पनि एउटै होइन।
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
अब यसरी ऊ भयो बोल्न पठाउनु भयो, मलाई नि खुसी लाग्यो। मैले को हो के हो अन्यत्र भनी छैन, मेरै छोरा चार भाइ छोरा सरह, मेरो छोरै सरह आशीर्वाद लाओस्, कहिल्यै रोग नलाओस्।
हस्
सबभन्दा ठुलो शत्रु रोग रहेछ, रोग नलाओस्। इष्टदायिनी हुन्, सबैलाई ठुलो खुसी बनाएर हिँड्न पाइयोस्, अर्काले छि भन्ने नपरोस् बाबु, उदाय होस्, त्यही हो।
हस् हस्, नमस्ते आमा।
नमस्ते बाबा।